दर्शकवृन्द, अहिले घडी पनि एसके लाइभको टोली आइपुगेको छ लम्ब्यु चिया बगान। हजुर, लम्ब्यु चिया बगानमा आज जुन हिजो मात्र ट्रेड युनियनहरूले डाकेको, सबै पहाडका ट्रेड युनियनहरूले 12 घन्टे बन्द डाकेको थियो भने बिहान 6 बजेदेखि बेलुकी 6 बजीसम्मको 12 घन्टे बन्दलाई सफल तुल्याउनको निम्ति यसरी लम्ब्यु चिया बगानका श्रमिकहरू सडकमा उत्रेर धरना गरिरहेका छन्। म क्यामेराम्यानलाई अलिकति अनुरोध गर्छु कि अलिकति यता आएर श्रमिकहरूको यो दृश्य देखाइदिने, जुन श्रमिकहरूलाई देखाइदिने अनुरोध गर्दछु।
त्यो भयो एउटा लागि गरेको पहिला होइन।
र जसरी तपाईँलाई जानकारी
अब अनि लेबरको एरियर पनि अब छ।
तपाईँहरूले देखिरहनु भएको छ, यसरी श्रमिकहरू यसरी सडकमा उत्रिएका छन्, जहाँ आजको यो 12 घन्टे बन्दलाई उहाँहरूले सफल बनाउनको निम्ति साथै 20% बोनस दिनुपर्छ भनेर यसरी रोडमा धरना प्रदर्शनहरू गरिरहेका छन् अहिले घडी।
अब हालैमा आयो दसैँ दुर्गा पूजा। अब हाम्रो त नेपालीको त एकदमै ठुलो चाड हो। हामीलाई त्यो मालिकले 20% बोनस दियो भने पनि हाम्रो 20% बोनसको पैसाले त हामीलाई त यो हाम्रो यो दसैँ दुर्गा पूजामा त हामीलाई त एकदमै पुग्दैन, किनकि महँगो समय छ। हामीलाई चाहिँ मालिकले चाहिँ यति साह्रो अरू कमानमा पनि होला त्यस्तो, तर एकदमै अब लङबीको चाहिँ रिकर्डै ब्रेक भएर गइसकेको छ। हामीलाई लङबी कमानमा हिँड्ने हो भनेर भन्यो भने पनि, बाहिरको मान्छेले भन्यो भने पनि हामीलाई लाज लाग्छ। हेर्नुहोस् है, हामीलाई लाज लागिसक्यो। अनि त्यहाँ अब सानो सानो नानी हुने घरमा हेर्नुहोस्, हाम्रो अब जति पनि अब कमानमा काम गर्ने मान्छे कमानको पैसाको भरमा हुन्छ। हुनेले त अब ल्याएर खान्छ, ल्याएर अब छोराछोरीलाई लुगाफाटा किन्छ, पैसा रुपियाँ हुने गभर्मेन्ट जब हुनेले, सबैको घरमा त अब गभर्मेन्ट जब छैन नि त होइन। सानो सानो नानी हुने मान्छेहरूले दसैँ आइसक्यो। अब हामी सानो सानो हुँदाखेरि आमाहरूलाई दसैँ आउनुभन्दा एक महिना अगाडि आमा हामीलाई लुगा किनिदियो भन्थ्यो हामी सानो सानो हुँदा। अहिले हामी अब आमा भएको छु, हाम्रो छोराछोरीले हामीलाई भन्थ्यो। आज हाम्रो छोराछोरी बढेर गयो, हाम्रो छोराछोरीले लुगाफाटा खोज्दैन, तर छ नि त प्रत्येक घरमा सैनिकको घरमा नानीहरू छ नि त। त्यो सानो सानो नानी हुनेले आमा दसैँ आइसक्यो, हामीलाई लुगा कहिले किनिदिने भनिसकेको छ। हामी आमा बाउ जति हामी सबैजना मालिकलाई भिख मागेको जस्तो गरेर सैनिक हलमा गएर हामी घाम पानी भोक तिर्खा केही नभनिकन आज हामी आँखामा आँसु बोकेर हामी त्यस्तो गरेर हामी नारा जुलुस लाउँदैछु होइन। तर यो मालिकलाई चाहिँ एकदमै यो सैनिकहरूको चाहिँ आँसु लिएर केले चाहिँ यो मालिकलाई चाहिँ पिर्ने छ। यो मालिक राम्रो मतीले पनि मर्दैन, उसले खुलियाम डोनले जस्तो हाम्रो पिएफको पैसा खाइरहेको छ, 17 करोडको छेउछेउ पैसा होइन। तर हामी चाहिँ के भन्छु, मान्छेले तमासा चाहिँ नहेर, हामी लङबीमा होस् या टिकाटामा जति पनि काम गर्ने मान्छे, अब अलिकति हाम्रो रिकर्ड ब्रेक चाहिँ हाम्रो लङबीकै भएको जस्तो लाग्छ अरू कमानमा भन्दा होइन। तर एक पक्ष दुई पक्ष तिन पक्ष भएर चाहिँ मान्छे नबस, माग सबैको यहाँ सबै मान्छेको मालिकले खाएको छ। यो लडाइँ चाहिँ हामीले मालिकसँग गर्नुपर्छ, यो लडाइँ चाहिँ हामीले मालिकसँग गर्नुपर्छ, हाम्रो दाजुभाइसँग होइन, हाम्रो दिदीबहिनीसँग होइन, हामीसँग होइन, मसँग होइन, तर मालिकसँग टक्कर गरेर टेबल ठोकेर हाम्रो लङबीको मान्छेको पिएफ दिलाउँदा कसले दिलाउँदा रहेछ? जति पनि रल पैसा दिलाउँदा कसले दिलाउँदा रहेछ? हाम्रो दसैँ खर्च 20% बोनस पास गर त, त्यसलाई हामी मन्दिरमा राखेर यहाँ यही जग्गामा धरना गरेर त्यसलाई स्वागत गरेर हामी खदा अर्पण गर्नेछु हामी लङबीको मान्छे। तर बाहिरको मान्छे आएर चाहिँ यहाँनिर बेसी फाल्टो कुरा गर्नु चाहिँ पाउँदैन, किनकि हामी यहाँनिर आँसुले डुबेको छु। बाहिरको मान्छे त्यो मिडिया भएर आएर मात्रै होइन नि त, हो कि होइन भन्नुहोस्? तपाईँ आज हामीलाई आएर सोध्नुहुन्छ, हाम्रो दुःख तपाईँलाई थाहा छैन नि त। हामीले आज मिडियाको अगाडि बोलेर मात्रै तपाईँलाई थाहा भएको हो, हामी गुनासो पोखाएर, तर तपाईँलाई थाहा थिएन नि त। तर जसरी होस्, जे गरेर होस्, चाहे एकजनाले लडेर मागोस्, चाहे 10 जनाले लडेर मागोस्, लङबीको मान्छेको जति पनि मालिकले हामीलाई डुबाएको छ, दबाएर राखेको छ, त्यो मागलाई चाहिँ जसले ल्याएर दियोस् उसलाई हामी एकदम मुरी मुरी धन्यवाद दिएर उसलाई हामी स्वागत गर्नेछु। हामी लङबीको जति पनि सैनिक होस्, चाहे स्टाफ होस्, चाहे जो पनि होस् होइन, नन वर्कर होस्, हामी त्यसरी उहाँलाई स्वागत गर्नेछु। तर यति भन्दै अब भन्नु त अब धेरै नै छ होइन, अब म धेरै नै बोलिसकेको छु यसरी मिडियामा। यसरी मिडियामा बोल्दा अहिले तपाईँहरूले मलाई सोध्नु भएको छैन, तर यो मिडियामा म बोल्दाखेरि चाहिँ मैले पैसा थापेर चाहिँ बोलेको चाहिँ होइन है। जसलाई मेरो अनुहार मन पर्दैन, जसलाई म बोलेको मन पर्दैन, मेरो भिडियो पनि नहेर मलाई कमेन्ट पनि नगर। हामी भाइरल हुनुको लागि चाहिँ मिडिया अगाडि चाहिँ आएको चाहिँ होइन है, होइन है। हामी चाहिँ आफ्नो समस्याको समाधान गर्नुको लागि चाहिँ हामी आज सडकमा उत्रेको हो। तर मलाई जसले मेरो अनुहार मन पर्दैन, जसलाई म बोलेको मन पर्दैन, मेरो नाम आएपछि चाहिँ मेरो भिडियो पनि नहेर मलाई लाइक गर्नु पनि पर्दैन। किनकि मैले अब जति पनि बोलेको छु नि, मलाई अब चाहे विरोधी पार्टीले होला, हामी त अनितको पार्टी हो नि त, विरोधी पार्टीले होला मैले पैसा धेरै थापेर चाहिँ म बोलेको भन्ने कुरा गरेको छ होइन। तर जसलाई मेरो अनुहार मन पर्दैन, जसलाई मेरो भिडियो मन पर्दैन, म बोलेको मन पर्दैन, मलाई लाइक गर्नु पनि पर्दैन, मेरो भिडियो नहेर प्लिज। धन्यवाद तपाईँको च्यानललाई पनि। यति भन्दै म बिदा लिँदैछु।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ
र जुन प्रकारले यहाँ श्रमिकहरू श्रमिकहरू सडकमा बसेर जुन प्रकारले उहाँहरूको धरना प्रदर्शन रहेको छ, हक अधिकारका निम्ति जुन प्रकारले उहाँको उपस्थिति रहेको छ र यस उपस्थितिलाई लिएर नै हामी यहाँका सम्पूर्ण दृश्यहरू जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छौँ।
श्रमिकहरू यसरी धरना गरिरहेका छन्। उहाँहरूको यो
र जुन प्रकारले यहाँ श्रमिकहरू आज 12 घण्टा बन्दको जुन आह्वान गर्दै उहाँहरू आज जुन प्रकारले।
र तपाईँले देखिरहनु भएको छ यहाँ श्रमिकहरू यसरी धरनामा बसिरहेका छन् भने अर्कोतर्फ तपाईँले देखिरहनु भएको छ यहाँ माथि पनि श्रमिकहरूको यसरी धरना चलिरहेको छ। उहाँहरूले यो जुन आजको बन्द छ त्यो बन्द सफल गराउन साथै 20% बोनसको मागलाई पुरा गर्नको निम्ति माग गर्दै उहाँहरू यसरी धरनामा बसेका छन्। र तपाईँले देखिरहनु भएको छ यहाँ श्रमिकहरू यसरी हिजोसम्म चारपल्ट श्रमिक भवनमा धरना गरिबसे भने तर पनि मालिक पक्षले 20%मा कुनै मन्जुरी नगरेपछि अहिले घडी पनि श्रमिकहरू यसरी सडकमा धरना गरिरहेका छन्, जहाँ हिजो मात्रै पहाडका 8 ट्रेड युनियनहरूले, सबै ट्रेड युनियनहरूले बन्द डाकेको थियो भने त्यो बन्दलाई समर्थन गर्दै यहाँ श्रमिकहरूद्वारा यसरी सडक जाम गर्ने भइरहेका छन् र यहाँ गाडीहरू आउन दिएको छैन। बेलुकी 6 बजीसम्म यहाँ कुनै यानवाहनको चलाचल नहुने श्रमिकहरू बताइरहेका छन्। दिदी, के भन्नुहुन्छ आजको तपाईँहरूको यहाँनिर धरना छ, आज 12 घन्टा जुन बन्द छ त्यसलाई लिएर?
हजुर, एकैछिन ल, म यहाँनिर सल्लाह गरिहाल्छु र म।
तपाईँले देखिरहनु भएको छ यसरी श्रमिकहरू यसरी रोडमा हुनुहुन्छ। के भन्नुहुन्छ आजको जुन 12 घन्टा बन्द, साथै चिया श्रमिकहरूको जुन हिजो पनि मालिक पक्ष 13%मा नै अडिग रहे, अब आज बन्द डाक्यो ट्रेड युनियनद्वारा, यस बन्दबारे के भन्नुहुन्छ?
हजुर हजुर। आज जति पनि हाम्रो अब पाउने अब हकहरू थियो है, आजसम्म हाम्रो पुरा गरेको छैन। अन्त त्यसै कारणले गर्दामा चाहिँ आज जति पनि श्रमिकहरू छ आज यसरी रोडमा उत्रिनु पर्यो।
अनि के लाग्छ तपाईँलाई, अब यो 13%मा नै सीमित रहने हो या 20% नै हामीले पाउनुपर्छ भन्ने तपाईँको?
अब 13%ले त अहिले त केही हुँदैन। अहिलेको जमानामा त सबै कुरोको महँगाइहरू बढेर गइरहेको छ होइन। हामीलाई त जति सक्दो नै 20% नै हुनुपर्छ।
20% नै दिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको माग हो।
हजुर हजुर हजुर।
दिदी, के भन्नुहुन्छ आज जुन बन्द छ यसलाई लिएर, साथै हिजो श्रमिक मालिक पक्षहरू 13%मा नै अडिग रहे दिनैभरि है, 1% पनि बढिएनन्। अब के लाग्छ तपाईँलाई, 13% नै हाम्रो निम्ति बोनस रहेछ भन्ने लागिरहेको छ कि हामीले 20% नै पाउनुपर्छ, हामी के कसो क्रियाकलापहरू गर्छौँ भन्ने के छ तपाईँको?
नमस्कार, साथै मिडियातर्फलाई पनि धन्यवाद पनि छ अनि तपाईँहरूलाई धन्यवाद धेरै धेरै। हाम्रो यसरी खबरहरू हाम्रो एउटा आवाजलाई जग्गा जग्गा पुर्याउनु हुने तपाईँहरूलाई पनि धन्यवाद। अनि साथै हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो माग अधिकार हो यो 20% बोनस, हामीले भिख मागेको होइनौँ। र आजको धरना जुलुस चाहिँ हामीलाई हाम्रो सबै ट्रेड युनियनको सबै पक्षबाट एउटा सहमति भएर अनि श्रमिकहरू त्यहाँ चिच्याइरहेको थियौँ श्रमिक भवनमा। अनि यो आवाजहरू चाहिँ हाम्रो जति पनि युनियनका दाजुभाइले त्यो मालिकसँग बसेर एकै बद्दामा त्यो हाम्रो जति पनि ट्रेड युनियनहरूले एकै बद्दा भएर त्यहाँ आवाज उठाइराख्दाखेरि पनि मालिकहरू त्यो 13%देखि उँभो बढ्दै नबढेको कारणले चाहिँ आज हामीले यो एउटा सरकारले सुनेर चाहिँ सरकारले यो 20% बोनस चाहिँ हाम्रो तोकिदियोस् र मालिकसँग भनिदियोस् भन्ने हिसाबले हामीले यसरी आज उत्रेका छौँ। तर यो उत्रिँदाखेरि पनि सरकारले अब के कस्तो छ, अहिले मिटिङ चल्दैछ अरे सुन्नुमा आएको छ, तर भोलिदेखि अझै के कस्तो आउँछ अपडेट त्यस पछाडिको मात्रै हामी भन्न सक्छौँ। अहिले नै हामी कुनै डिसाइड दिन सक्दैनौँ।
हामीले आजको समयमा के बुझ्नुपर्छ भनेदेखि बदलिँदो समय अनुसार, जुन नयाँ युग अनुसार सोसियल मिडिया, डिजिटल मिडिया भनेको एकदम जनताको ठुलो हतियार, ठुलो शक्ति बनेर आएको छ। कुनै पनि देशको, कुनै पनि नागरिकको आफ्नो आवाज भनेको मिडिया हो। जनताको आवाज भएर काम गर्ने मिडियाहरू धेरै छन्। हेर्नुहोस्, सत्ताको आवाज भएर काम गर्ने मिडियाहरू पनि धेरै छन्। हामीले त्यस्तो बायस्ड मिडियाहरू पनि देखेका छौँ। तथापि जम्मै मिडियाहरूलाई एउटै ठाउँमा गिजोल्नु हुँदैन, मुस्नु हुँदैन। जनताको पक्ष लिने मिडियाहरू पनि हामीले हाम्रो साथमा पाएका छौँ, हो कि होइन? मिडिया भनेको जनताको आवाज हो, देशको गणतन्त्रको चौथो स्तम्भ हो। त्यसै भनिएको होइन, यो मजाक भन्ने कुरा होइन। चौथो स्तम्भ भन्नुको अर्थ चारवटा पिलरले एउटा कोठाको जग बसिएको हुन्छ भनेदेखि त्यसमध्येको एउटा पिलर हो। यो पिलर भएन भने लङ्गडो हुन्छ, त्यो घर अपुरो हुन्छ। र गणतन्त्रभित्रको जुन चौथो स्तम्भ छ, त्यो चौथो स्तम्भ कति मजबुत रहेछ हाम्रो अगाडि देखिरहेका छौँ हामीले। हामी यो चौथो स्तम्भ मिडियालाई के भन्न चाहन्छौँ? सलाम भन्न चाहन्छौँ। तर हामी श्रमिकहरू एकट्ठा भएर, एकत्रित भएर बनिएको जुन यो सङ्गठन छ, श्रमिक सङ्गठन, हामी तपाईँहरूलाई ठुलो स्वागत गर्न सक्ने अवस्थामा छैनौँ, हो कि होइन? हामी तपाईँहरूलाई हाम्रो घरमा जे पाक्छ नुनको चिया खुवाएर स्वागत गर्न चाहन्छौँ। हाम्रो घरमा जे पाक्छ तपाईँहरूलाई हामी सुक्खा रोटी खुवाएर स्वागत गर्न चाहन्छौँ। जङ्गलको तामा ल्याएर हामीले तपाईँहरूलाई त्यो जङ्गलको तामाको सब्जी खुवाएर हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो घरमा जे पाक्छ हामी जे खान्छौँ, हामी त्यही खुवाएर, हामी त्यही प्याएर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र तपाईँहरूलाई धन्यवाद भन्नु र एकपल्ट ताली दिनु बाहेक हामीसँग अरू केही छैन। तथापि हेर्नु, सर्टिफिकेट भन्ने कुरा हामीले सुनेको हो नि। मिडियाको सर्टिफिकेट भनेको चाहिँ जनताभित्रमा रहेको, जनताको मनमा रहेको मिडियाप्रतिको विश्वास हो र यो विश्वास, यो सर्टिफिकेट चाहिँ जनताहरूले देखाइदिइसक्नु भएको छ मिडियाप्रति। यो जुन समर्थन छ, यो जुन तपाईँहरूप्रतिको आस्था छ, मिडियाको स्वीकार्य, मिडियाको स्वीकृतिको चाहिँ एउटा सर्टिफिकेट हो यो, हो कि होइन? र म विकास दादाको, यहाँ जो विकास दा हुनुहुन्छ लोहाघाट टाइम्सको दा, म उहाँको सहयोग लिन चाहन्छु र सबै सबै मिडियाका साथीहरूलाई पुनः स्वागत भन्दै म हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनका कतिजना नानाहरू, श्रमिक नानाहरूद्वारा म उहाँहरूलाई स्वागतको निम्ति, सम्मानको निम्ति हामीले गर्न सक्ने एउटा सानो खदामालाको हामीले अर्पण गर्ने कुरा गरेका छौँ। हेर्नुहोस्, 20% बोनसको लडाइँ अहिलेसम्म फत्ते भएको छैन। हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् खदामाला गर्नुहुन्छ भने चाहिँ पहिला सफल आन्दोलन सफल छ नि गरौँ भनेर। तर मिडियाहरूलाई जुन प्रकारले हिजो दुर्व्यवहार गर्ने प्रयास गरियो त्यहाँनिर र धेरैजनालाई हातपात पनि गरियो, यो चाहिँ सत्ता डराएको एउटा के हुन्छ स्याम्पल हो, यो चाहिँ एउटा नमुना हो। तर जनताले आन्दोलनलाई कतिसम्म चर्को बनाइसकेको छ र जनताले आफ्नो हक अधिकारको आवाजलाई कतिसम्म बुलन्द गरिसकेको छ त्यसको प्रमाण पनि हामीले देखिसक्यौँ र मिडिया आफ्नो खुट्टामा कतिसम्म बलियो गरी उभिएको छ त्यो पनि हामीले देखिसकेका छौँ। र आन्दोलनको जित खालि 20% पाएर मात्रै होइन, आजको आन्दोलन सफल हुनु पनि आन्दोलनको एउटा पार्सियल जित हो। त्यसरी नै मिडियाका साथीहरूलाई हामीले एउटा समर्थन दिनु, मिडियाका साथीहरूको पक्षमा हामी उभिनु र मिडिया पनि यो आन्दोलनको पक्षमा उभिनु, यो पनि अर्को सफलताको दोस्रो जित हो। त्यसर्थ यो सानो सानो जितलाई सेलिब्रेट गर्दै मनाउँदै हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र तपाईँहरूको पक्षमा आज श्रमिक वर्ग जसरी श्रमिक वर्गको आवाज बनेर तपाईँहरू उभिनु भएको थियो, त्यसरी नै पत्रकारहरूको पनि सहयोगी भएर पत्रकारहरूको पनि पक्षमा श्रमिकहरू उभिन्छन् भन्ने एउटा सन्देशका साथ यो खदा हो। यो खदा तपाईँहरूलाई तपाईँहरूप्रतिको स्वीकृतिको एउटा सर्टिफिकेट हो हाम्रो तर्फबाट, हो कि होइन? र म सुरु गर्न चाहन्छु, के भन्छ हाम्रो दुधे टाइम्सबाट सुरु गर्न चाहन्छु। अमन हाम्रो सुरुदेखि यहाँनिर जो यहाँनिर आइरहेको छ यो आन्दोलनलाई, लम्बीको आन्दोलनदेखि नै उहाँलाई यहाँ अगाडि आएर उहाँलाई खदा लगाएर सम्मान गरिदिउँ हामी। दुधे टाइमलाई सलाम छ। र त्यसरी नै
उठेर अरे।
खबर समयबाट अमर प्रधानज्यू हुनुहुन्छ, उहाँलाई हामी अगाडि बोलाउन चाहन्छौँ र खदामालाले उहाँलाई सम्मान गरिदिने हामी आह्वान गर्दछौँ। जोरदार ताली। खबर समयलाई सलाम छ, खबर समयलाई सलाम छ। र खबर समयकी सहयोगी दिदीलाई पनि म अगाडि मञ्चमा निम्त्याउन चाहन्छु। जमुना तामाङलाई हामी मञ्चबाट सम्मान गरिरहेका छौँ। खबर समयलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। र गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनका दाजु अनमीर प्रधानलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। मिडिया कर्मीलाई सलाम छ, गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन मिडियालाई सलाम छ। र हाम्रो वैकुण्ठपुरबाट विकास तिमसिनाज्यूलाई हामी अगाडि मञ्चमा निम्ताउन चाहन्छौँ र हाम्रो वैकुण्ठपुर न्युज च्यानललाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। र यसरी नै खबर वैकुण्ठपुर, हाम्रो वैकुण्ठपुर न्युजका सहयोगी अनामिका छेत्रीलाई पनि हामी अगाडि मञ्चमा निम्ताउन चाहन्छौँ। सबैजनाले जोरदार तालीसँग स्वागत गर्नुहोस्। मिडिया कर्मीलाई सलाम छ। मुकेश एसके लाइभ मिडियाबाट मुकेश गिरीलाई हामी अगाडि मञ्चमा निम्ताउन चाहन्छौँ। मुकेश गिरी अगाडि आइदिने र उहाँलाई पनि खदामालाले सम्मान गरिदिने म अनुरोध गर्दछु। एसके लाइभलाई सलाम छ, एसके लाइभलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। एनबी टाइम्सबाट सङ्गीत प्रधानलाई पनि हामी अगाडि मञ्चमा निम्ताउन चाहन्छौँ। एनबी टाइम्सलाई सलाम छ, एनबी टाइम्सलाई सलाम छ। मिडिया कर्मीलाई सलाम छ। र हिमालय दर्पणबाट आदरणीय निशा दिदी मेरै गाउँबाट जो हुनुहुन्छ हिमालय दर्पणबाट, उहाँलाई म अगाडि मञ्चमा निम्ताउन चाहन्छु। त्यसरी नै खुशबु प्रधानलाई पनि उहाँका सहयोगी साथीलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। हिमालय दर्पणलाई सलाम छ, हिमालय दर्पणलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। देशको चौथो स्तम्भ मिडिया कर्मीलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। कालिम्पोङ न्युज एक्सप्रेसबाट अनु दिदीलाई हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ। अनु थापा दिदीलाई हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला र सम्मान स्वरूप खदामाला। कालिम्पोङ न्युज एक्सप्रेसलाई सलाम छ, कालिम्पोङ न्युज एक्सप्रेसलाई सलाम छ।
उहाँको सहयोगीको नाम पनि भनिदिइहाल्नुहोस् न, अङ्कलको नाम।
I love दुधेबाट बादल बराइलीज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। मिडिया कर्मीलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ, I love दुधेलाई सलाम छ। र विवेक लेप्चा पनि उहाँको सहयोगी हुनुहुन्छ I love दुधेबाट, उहाँलाई पनि हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ र जोरदार तालीले स्वागत गरौँ। मिडिया कर्मीलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। र यहाँनिर कतिवटा मिडियाका साथीहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन, जस्तै हिमाल वर्ल्डबाट यहाँ उपस्थित हुन सक्नुभएको छैन दिपजल शर्मा, मेरिना राई, प्रमोद गिरी, मेरिना शर्मा, दिपजल शर्मा र प्रमोद गिरीज्यूलाई पनि हामी यहाँबाट मञ्चबाट सम्झना गर्न चाहन्छौँ र हिमाल वर्ल्डलाई सलाम छ। यसै गरी जनफ्रन्ट न्युजबाट निर्दोषिका तामाङ जो पत्रकार हुनुहुन्छ उहाँ पनि यहाँनिर आज उपस्थित हुनुहुन्न, तर उहाँको अनुपस्थिति हामीलाई खट्किरहेको छ। उहाँको उपस्थितिले आन्दोलनलाई धेरै सहयोग पुगेको छ, उहाँलाई पनि हामी सलाम भन्न चाहन्छौँ। जनफ्रन्टलाई सलाम छ, जनफ्रन्टलाई सलाम छ। र मिलन मोड दार्जिलिङबाट विजय काफ्लेज्यू पनि हुनुहुन्थ्यो र उहाँलाई पनि हामी सम्झना गर्न चाहन्छौँ।
सबै मिडिया कर्मीहरूलाई सलाम छ। मिडिया तिमी अघि बढ, श्रमिक तिम्रो साथ छ। र कालिम्पोङ एक्सप्रेसबाट जो मिलन दाजु यहाँ हुनुहुन्छ उपस्थित,
प्रियम खवास, प्रियम खवास भाइलाई, प्रियम
प्रियम खवासज्यूलाई हामी अगाडि मञ्चमा निम्ताउन चाहन्छौँ। मिडियाकर्मी प्रियम खवासज्यूलाई यो खदामालाले हामी सम्मान गर्न चाहन्छौँ।
भाइलाई।
कालिम्पोङ एक्सप्रेसलाई सलाम छ, कालिम्पोङ एक्सप्रेसलाई सलाम छ। र विकास दाजु, विकास प्रधानलाई हामी छुटाउन सक्दैनौँ। विकास दाजुलाई हामी अगाडि मञ्चमा निम्ताउन चाहन्छौँ र खदामालाले उहाँलाई सम्मान गरिदिनु होला। लोहागढ टाइम्सलाई सलाम छ, लोहागढ टाइम्सलाई सलाम छ। एउटा बिर्सिनै नहुने नाम छ, तपाईँहरूलाई म सम्झाउन चाहन्छु, बिर्सिनै नहुने एउटा नाम छ जसको चाहिँ यो आन्दोलनको डे वानदेखि उपस्थिति छ। खालि मिडिया कर्मीको हिसाबले होइन, यो युनियनको पनि एकजना स्तम्भ कार्यकर्ताको हिसाबले उहाँको उपस्थिति छ। उहाँलाई हामी सम्मानपूर्वक स्मरण गर्न चाहन्छौँ। हिल तराई खबरका साथी दाजु सिद्धार्थ छेत्रीलाई, र सिद्धार्थ छेत्रीलाई सलाम छ, हिल तराई खबरलाई सलाम छ, हिल तराई खबरलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। र पहाडका सम्पूर्ण मिडिया कर्मीहरू जो जो हुनुहुन्छ, जो सम्पूर्ण जो मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ,
पहाड तराईका सम्पूर्ण मिडियाका
पहाड तराई डुवर्सका या यो मिडिया जहाँ जहाँसम्म पुग्यो, हाम्रो पहाड तराई डुवर्स भन्दा बाहिर पनि यो न्युजहरू पुगेको छ। सङ्घर्षरत मेहनतकस भन्ने एउटा मिडिया जसले प्रमुखतासँग यहाँको आन्दोलनलाई कभरेज गरेको थियो, उत्तराखण्डको एउटा न्युज च्यानल हो, श्रमिकहरूकै न्युज च्यानल हो। हामी उसलाई पनि स्मरण गर्न चाहन्छौँ। यसरी नै धेरै धेरै मिडियाहरूले यो आन्दोलनलाई सकारात्मक हिसाबले सरकार समक्ष, जनता समक्ष, अरू समक्ष राख्नका लागि राम्रो भूमिका लिइदिनु भएको छ। उहाँहरूलाई हामी यहाँबाट सम्मानपूर्वक, आदरपूर्वक नमन भन्न चाहन्छौँ, नमस्कार गर्न चाहन्छौँ, सलाम भन्न चाहन्छौँ। हामी मिडियालाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरू निर्भीक रहनुहोस्, तपाईँहरू निर्भीक रहनुहोस् र आफ्नो आवाज उठाइराख्नुहोस्। तपाईँहरूले सोधेका प्रश्नहरूको कोही बेला जवाब हामीले पनि दिन नसकौँला, तर हामी स्वीकार्नेछौँ हामीले दिन सक्दैनौँ भनेर। तथापि तपाईँहरूको प्रश्नले यदि कोही डराउँछ र डराएर तपाईँको प्रश्नको जवाब दिन नसकेर चाहिँ तपाईँहरूलाई उल्टै अनाप शनाप भन्छ भनेदेखि चाहिँ त्यो चाहिँ प्रश्नलाई स्वीकार गर्न नसकेको, त्यो चाहिँ जवाब दिन नसकेर आफूभित्रको जुन उत्तेजना छ, आफूभित्रको जुन असली चरित्र छ त्यो देखाएको। हामीले तपाईँहरूलाई के भन्छौँ भनेदेखि कसैले तपाईँहरूको प्रश्नबाट रिस राखे तापनि तपाईँहरूले प्रश्न सोध्ने जुन आँट, भरोसा, तपाईँहरूको जुन त्यो जिल छ भित्रबाट, एउटा पत्रकारिताको जुन खासमा भन्नु भने धर्म पनि हो प्रश्न गर्नु, त्यो धर्मलाई तपाईँहरूले नमार्नुहोस्। तपाईँहरूको पक्षमा हरेक समय जनता उभिएको हुनेछ, कमसेकम हामी चाहिँ उभिएको हुनेछौँ। र यति नै भन्न चाहन्छौँ, तपाईँहरू आफ्नो आवाजलाई दरिलो राख्नुहोस्, निर्भीक राख्नुहोस्, निडर रहनुहोस्। जहिले पनि हामी तपाईँहरूको साथमा छौँ, जहिले पनि हामी मिडियाको पक्षमा छौँ, मिडियाको स्वतन्त्रताको हामी पक्षमा छौँ। र यति नै भन्दै म अहिलेको जुन यो हामीले राखेको एउटा सानो कार्यक्रम थियो यसलाई यहीँ समापन गर्न चाहन्छौँ। र तपाईँहरू अब जुन कामको लागि आउनुभएको छ, जुन तपाईँहरू इन्टरभ्यू लिन चाहनुहुन्छ, यहाँको विषयहरूलाई उठाउन चाहनुहुन्छ या फेरि केही प्रश्नहरू जो हामीलाई पनि गर्न चाहनुहुन्छ, अप्ठ्यारा सजिला जे जे छन् हामी त्यो स्वीकार गर्नेछौँ। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई देखायौँ यहाँ जति पनि श्रमिकहरूको आन्दोलनलाई तपाईँहरू समक्ष पुर्याउनको निम्ति जति पनि पत्रकारहरू लगातार रूपमा खटिरहेका थिए, ती पत्रकारहरूलाई पनि यसरी यहाँ लम्ब्यु चिया श्रमिकहरूद्वारा साथै हिल प्लान्टेसन इम्प्लोइज युनियनबाट स्वागत जनाइयो, साथै सम्मान जनाइयो। किनभने तपाईँलाई यो पनि ज्ञात गराइदिउँ कि हिजो जुन प्रकारले पत्रकारमाथि श्रमिक भवनमा जुन प्रकारले पत्रकारहरूमाथि अभद्र व्यवहार गरिएको थियो, त्यो अभद्र व्यवहारपछि पनि पत्रकारहरूले त्यहाँका समाचारहरू तपाईहरु समक्ष सम्प्रेषण गरेनन्।
र दर्शकवृन्द, यहाँ समाचार सम्प्रेषण गर्ने क्रममा पुनः सम्पूर्ण मिडियाहरूलाई उहाँले सम्झना सदा लगाएर
त्यो श्रमिक भवन नै छोडेर गएका थिए, किनकि पत्रकारहरूलाई मिडिया गो ब्याक, जनता भड्काउने मिडिया आदि जस्ता नराम्रा नराम्रा नाराबाजीहरू हिजो भएको थियो।
रहेका थियो। र साथै उहाँहरू जुन श्रमिकहरू आज जुन प्रकारले यहाँ बसेका छन्, यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरू सडकमा बसी आफ्नो आन्दोलनलाई सक्रिय रूप उहाँको छ।
तर आज यहाँ श्रमिकहरूको जुन एउटा मिडियालाई हेर्ने दृष्टिकोण आज यहाँ हामीले देखायौँ।
र
श्रमिकहरूले यति राम्रोसँगले उहाँहरूले मिडियालाई सम्बोधन गर्नुभयो, जहाँ पत्रकारहरूलाई सम्मान जनाइयो, स्वागत गरियो।
जानकारी लिने प्रयास गर्नेछौँ।
र यहाँ तपाईलाई यो पनि जानकारी गराइदिउँ।
यदि के भन्नुहुन्छ जुन प्रकारले मालिकवर्गले 13% बोनस पश्चात त्यो अघि नबढेको हजुरलाई कहीँ कतै लाग्दैन यो हेलो हो चाहिँ हो भन्ने?
हजुर, धन्यवाद छ हामीबाट, हाम्रो श्रमिकबाट तपाईँहरूलाई धन्यवाद धेरै धेरै। अनि हाम्रो जति पनि हामीलाई साथ सपोर्टको कारण तपाईँहरू यसरी आइदिनु भयो, हाम्रो आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद गर्छौँ। र साथै हाम्रो भनाइ के छ भन्दाखेरि सरसर हामीले यो मालिकहरूको थिचोमिचो र हेपाइतै हामी मान्दछौँ, किनभने हाम्रो अधिकार हो, हामीले भिख मागेको होइनौँ। हाम्रो संविधानमा पाएको कुरा 20% बोनस, लेबर एक्टमा भएको कुराहरू हामीले गरिरहेको छौँ। तर हामीलाई 20% बोनस उनीहरूले खालि लस देखाउँछ, तर हामी लस भन्ने जान्दैनौँ, त्यो उनीहरूले जान्नुपर्छ। तर हामीले यत्रो झोड जङ्गलबाट पत्ती टिपेर हामीले पठाएको सिर्फ 4 दिनको खुसीलाई हेरेर हामीले यो 20% बोनसलाई मागिरहेको छौँ। अनि यो पनि उनीहरू दिन चाहँदैन। र आजको हाम्रो यो जति पनि यसरी रोडमा उत्रेर हामीले आज 12 घन्टा होइन, 12 घन्टा हामीले रोडमा उत्रिरहेको छौँ। यो चाहिँ हाम्रो त्रिपक्षीय बैठकमा सबै ट्रेड युनियनकोहरू सहमति हुनुभएर उहाँहरूले आह्वान गर्नुभएको थियो, त्यो आधारमा हामी उत्रेको छौँ। अनि आज के कस्तो सरसल्लाहमा हालचालमा आउँछ त्यो खबर पछाडि हामी त्यहाँदेखि भोलिको दिनहरूमा फेरि के गर्नुपर्ने त्यसमा हामी सल्लाह गरेर मात्रै यसमा निर्णय दिन सक्छौँ र निर्णय लिन सक्छौँ।
र जुन प्रकारले श्रमिक वर्गको 20% बोनस मालिक अघि सरेको छ र 13%मा अडान रहेको छ, हजुरहरूको अडान के छ? उहाँहरू जुन प्रकारले 13% दिइरहेको छ, हजुरहरूलाई 20% नदिएको खण्डमा के गर्नुहुन्छ? बोनस थाप्नुहुन्छ वा कुनै आन्दोलनमा जानुहुन्छ?
हाम्रो अडान त छ, हाम्रो श्रमिकहरूको अडान त जबसम्म हामी 20% पाउँदैनौँ बरु दसैँ टिका नमनाउने, किनभने पोहोरको साल हामीले बाध्यतालाई बुझिदियौँ। मालिकको जब जब बाध्यतालाई बुझ्दै आउँदा 19 बनायो हाम्रो 20बाट 19 बनाउँदाखेरि अहिले चाहिँ खालि उनीहरूले 8:33 अडिट भएर बसिदियो। 8:33देखि 4टा 5वटा मिटिङ पछाडि बल्ल 13 आएको छ, तर त्यहाँबाट पनि अझै ऊ ढिट हुँदैछ। तर यत्रो वर्षको नयाँ पतिको मुनाफाहरूले उनीहरूले त खुसी बढा 50% दिँदाखेरि पनि उनीहरू खुसी हुनुपर्ने हो होइन। अन्त मुकेश अम्बानीको लेभलमा उनीहरू माथि माथि चाहिँ एकता हुन्छ भने एउटा गरिब जनताको लागि 20% दिनको लागिलाई उनीहरू किन चिडचिडाउँछ? तर हाम्रो भनाइ चाहिँ यो हो, यसको लागि चाहिँ सरकारले
यति वर्षदेखि जुन पत्ती टिपाई हुँदैछ त्यो पत्ती कहाँ जाँदैछ त? किन मालिकले नोक्सान भइरहेको बताइरहेका छन् त? कता जाँदैछ त्यो पत्ती? त्यो तपाईँले घरमा लानु हुँदैछ वा फ्याँक्नु हुँदैछ, के गर्नु हुँदैछ त्यो पत्तीहरू?
त्यो पति हामी यस्तो यो पति जति पनि नयाँदेखिको स्टार्ट टिपेर हामी जब जब हामी तपाईँको सोधाइलाई है हामीले पति टिपेर मालिकलाई दिँदैछौँ, तर हामीले खाने पट्टि भने चाहिँ त्यो फ्याँकिने एकदम लास्ट इन्डिङमा फ्याँकिने त्यो कलको पत्तीहरू दिन्छ, त्यो डाक्लाई मात्रै हुन्छ, त्यसबाट कलर पनि आउँदैन। त्यो अवस्थाको चाहिँ हामीले चाहिँ ठुल्ठुलो एउटा देश देशमा बसेर उनीहरू ठुल्ठुलो मिटिङतिर बसेर यो एउटा दार्जिलिङको टी खाएर उनीहरू 5,000 10,000 एउटा कफीलाई तिरेर खान्छ भने त्यही पत्ती टिप्ने श्रमिक चाहिँ आज हामी 20% बोनसको लागि चिरचिराएर हरेक सरकारको दैलोसम्म पनि हामी पुगिसक्यौँ। त्यो सरकारको टेबलमा बसेर पनि अहिले हामीले हाम्रो न्यायहरू फत्ते भइसकेको छैन। अनि हामी कहाँ जाने होला त? यसको लागि हाम्रो गरिब जनताको लागि चाहिँ कहाँ छ त सरकार?
त्यत्रो महँगो चियापत्ती पनि अहिले नोक्सान भयो भन्ने कुरा जुन हुँदैछ, जुन कम्पनीलाई नोक्सान पैसामा जुन बेचिसकेका छन्, तर फेरि पनि नोक्सान भइरहेको उहाँले श्रमिकलाई बताइरहेका छन्।
मालिकले त कहिले पनि सच कुरा हामीलाई बोल्दैन। हामी जान्दछौँ कहिले पनि सच कुरा बोल्दैन। हाम्रो यो दार्जिलिङ टी चाहिँ यहाँ मात्रै नभएर, जग्गा जग्गामा मात्रै नभएर यो चाहिँ बाहिर
विश्व प्रसिद्ध नै छ दार्जिलिङ चिया।
हजुर, धेरै धेरै जग्गामा विदेशहरूमा डलर रियलहरूमा बिक्री हुन्छ। अनि त्यत्रो डलरमा अनि एउटा यो हाम्रो दार्जिलिङ टीको चाहिँ गोल्डन टी भन्नेको चाहिँ 1 किलो प्याकेजको चाहिँ 14 लाख रुपियाँ बराबरमा बिक्री भएको कुराहरू हामीले हेर्नमा पनि आएको छ। अनि 14 लाख रुपियाँमा एउटा प्याकेज 1 किलोको प्याकेज बिक्री हुँदैछ भने 20% बोनस दिनुलाई कति चाहिँ चिडचिडाउँदो रहेछ मालिक। र हामीले चाहिँ यत्रो वर्ष दुःख गरेर 4 दिनको, सिर्फ 4 दिनको खुसीमा हामी उत्रेका थियौँ र त्यहीँ पनि हामीले बोल्न पाएनौँ। तर हामी चाहिँ कहाँ चाहिँ बोल्ने हो त भनेर आज हामी सडकमा यसरी उत्रेका छौँ। हामी जुन जग्गामा बोल्न चाहन्थ्यौँ, हाम्रो पीडाहरू त्यहाँ पोख्न चाहन्थ्यौँ हामीले। हाम्रो जब जब हाम्रो यो कलम काट्दाखेरि हातबाट ठेलाहरू भएर ठेलाबाट चाहिँ खुनहरू चरचर्ती हुन्थ्यो, त्यो समयहरू पनि उनीहरूले बुझ्थेन होइन मालिकहरूले। हामीले बहुत दुःख लागेको छ यसको लागि। तर यो बेला चाहिँ सरकारहरू पनि बोलिदिनु पर्थ्यो। हाम्रो एक एकवटा भोट गन्ती गरेर लान्छ, त्यो भोटको गन्तीले मात्रै होइन, सरकार बनाउने त यो श्रमिक हो नि त। तर श्रमिकको दुःख चाहिँ किन बोल्दैन त? यो हाम्रो 20% बोनसलाई घोषित गरिदिनु पर्थ्यो सरकारले। आज बङ्गाल सरकार छ, राज्य सरकार छ, केन्द्र सरकार छ, यतिको लागि पनि सरकारले नबोलिदिने, हाम्रो गरिब जनताको लागि हामी रोडमा उत्रिनु पर्ने, सरकारको घरमा जानुपर्ने हामी श्रमिक, यसलाई हामीलाई बहुत दुःख लागेको छ। हामी कहाँ जानुपर्ने, हाम्रो लागि चाहिँ कहाँ छ त न्याय? जब हामी न्यायको दैलो घचघचाउनु, दरवाजा घचघचाउनु जाँदा पनि त्यहाँ पनि हामीले न्याय नपाउने, यति डरलाग्दो दुःखको कुराहरू छ श्रमिकलाई। दार्जिलिङ टीले चाहिँ आज सबै मानिसले चिनायो, चिनारी दियो भनेपछि चाहिँ, तर आज यही दार्जिलिङ चिनाउने चिनारी चिनाउने एउटा श्रमिकहरूलाई चाहिँ किन आज न्याय पाउँदैन त? भारत देश स्वतन्त्र हुँदै यो श्रमिकहरूले किन स्वतन्त्र पाएन त?
सुमेन्द्र भाइ, के भन्नुहुन्छ यो जुन प्रकारले श्रमिक आन्दोलन एउटा जुन बैठक?
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Nagaland State Deer Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Nagaland State Deer Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.